जिताउनु पर्ने बुथ कमिटीको जिम्मा हो। तपाईँहरू आजदेखि तपाईँहरू एउटा सिपाही गोजमुमोको यो नयाँ सोच, नयाँ विचारलाई लिएर तपाईँहरू एउटा सिपाहीको रूपमा सम्पूर्ण काम कुरोलाई हामी बुथ लेभल कमिटीलाई हामी प्राथमिकता दिने भन्ने एउटा माथिबाट एउटा नयाँ सोच, नयाँ विचारको एउटा। तपाईँहरूलाई आजदेखि उता हामी सम्पूर्ण गोली गट्ठा, खानेकुरोदेखि लिएर रासन पानी सबै बन्दोबस्त हामी इलेक्सन कमिटी सँगसँगै हाम्रा 34 नम्बर समष्टिका सम्पूर्ण गोजमुमो पदाधिकारीवर्गद्वारा हामी तपाईँहरूलाई त्यसको आवश्यकता मुताबिक के गर्नुपर्छ, हामी त्यो कुन ठाउँमा पुर्याउनुपर्छ। तपाईँहरू अहिले इलेक्सन कस्तो किसिमको हावा चल्दैछ, तपाईँहरूलाई सर्वविदित भएको कुरा हो।
यहाँनिर हामी हेर्छौँ, आज मिडियाहरूमा हेर्छौँ, आज हामीले फेसबुकतिर हामी देख्छौँ, विभिन्न कुरा लेखिरहेको छौँ र आज हामी लिडरहरू चाहिँ हामी आफै चाहिँ हामी कन्फ्युज हुनु हुँदैन र त्यसले गर्दाखेरि तपाईँले आज यहाँबाट बुझेर जानुपर्छ, हामी कम्ती बोलौँ अनि धेरै काम गरौँ भन्ने हाम्रो। उहाँले यो झन्डै 20 दिनको अन्तरालमा एउटा यो 26वटा बुथलाई नै एउटा लिएर उहाँले एउटा यो कसरत र उहाँहरूको एउटा प्रयासले अनि जति पनि युवा मोर्चा अनि नारी मोर्चा अनि पेरेन्ट्सपट्टिका हाम्रा तपाईँहरूको प्रयासले आज यो 26वटा बुथ चाहिँ आज गठन भएको छ। आज यहाँनिर यो बुथ चाहिँ आज यहाँनिर चुनावको लागि तयारी भएको छ र म तपाईँलाई यहाँबाट के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले
भयो? हुन्छ, हुन्छ।
विशेष गरेर आज हामी 34 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चाको आयोजनामा एउटा यो बुथ लेभललाई लिएर 26वटै बुथलाई लिएर आज यहाँनिर एउटा सभा भइरहेको छ। जुन सभा चाहिँ 17औँ लोकसभाको विषय लिएर नै हो यो सभा है। र विशेष गरेर आज हामी गोर्खा जनमुक्ति मोर्चा हामी 34 नम्बर समष्टिको पेरेन्ट्स बडी, युवा मोर्चा अनि नारी मोर्चा अनि सम्पूर्ण हामी समष्टि तयार छौँ। र त्यसले गर्दाखेरि हामी हाम्रो समष्टि अनि हाम्रो क्षेत्र अनि हाम्रो एरियाबाट कसरी आज हामीले एउटा, के भन्छ, हाम्रो अमर सरलाई हामीले एउटा राम्रो एउटा क्यान्डिडेट पाएका छौँ र हामीले सरलाई कसरी हुन्छ एउटा हाम्रो क्षेत्रहरूबाट एउटा भारीभन्दा भारी मतले हामी बिजाउने, सरी, हामी विजय गराउने हामी पक्षमा गएका छौँ। र त्यसैले गर्दाखेरि आजदेखि उसो हाम्रो 34 नम्बर समष्टिको चुनावी सभा आजदेखि सुरु भएको छ। र अब यस्तो सभाहरू विभिन्न एउटा कोठे बैठकहरू विभिन्न जग्गाहरू समष्टिको 26वटै बुथमा अनि सँगसँगै हाम्रो गाउँ गाउँमा हाम्रो यो आजदेखि सुरु हुनेछ। र त्यसले गर्दाखेरि हामी सम्पूर्ण हामी आजको यो सभामा जति पनि आज यहाँनिर के छ भनेदेखिलाई यो आउनुभएको छ र उहाँ यही सन्देश दिनलाई नै आज यहाँनिर सभा भइरहेको छ।
त कालिम्पोङ जिल्ला अन्तर्गतका विभिन्न च्यानल, विभिन्न मिडिया अन्तर्गतका विशेष च्यानलहरूको थ्रु हामी यो कालिम्पोङलाई यो जानकारी गराउन चाहन्छौँ कि आज हामी 34 नम्बर समष्टि अन्तर्गत एसयुएमआईको यो जिम हलमा हामी विशेष कर्मी, बुथ लेभल कर्मीहरूलाई लिएर आएर मिटिङ राखिएको छ। त्यहाँबाट के स्पष्ट हुन्छ भने प्रत्येक बुथ लेभलबाट जुन प्रकारको सङ्ख्यामा यो हल भरिभराउ छ, त्यसले नै 34 नम्बरबाट एउटा भारी सङ्ख्यामा अमर सिंह राईलाई भोट दिन गइराखेको छ भन्ने कुरा विशेष यस च्यानलमा म सम्पूर्ण कालिम्पोङ, दार्जिलिङ र सम्पूर्ण यो 17औँ लोकसभा दार्जिलिङ कन्स्टिट्युएन्सीका सम्पूर्ण जनतालाई जानकारी गराउन चाहन्छु। अनि यसै मार्फत हामी यो पनि जानकारी गराउन चाहन्छौँ कि आउँदो सोमबारको दिन हाम्रा पार्टीगत प्रार्थी श्री अमर सिंह राईले नोमिनेसन गर्नेछ। अनि हामी यो अघिबाटै सम्पूर्ण पहाडका जनतालाई यो अवगत गराउन चाहन्छौँ कि गोर्खा जनमुक्ति मोर्चाद्वारा समर्थित टिएमसीका प्रार्थी अमर सिंह राई कुनै पनि हालतमा हार्ने छैन र सम्पूर्ण पहाडको जित यो आउँदो इलेक्सनले गर्नेछ भन्ने कुरामा हामी आश्वस्त गराउँछौँ।